नमस्ते, आज म तपाईहरुलाई म्याथमेटिक्सको फिगरहरू कसरी गर्ने अथवा ड्र गर्ने, how to draw the mathematics figure on MS Paint। MS पेन्टमा म्याथमेटिक्सको figure कसरी गराउने र म्याथका क्वेसनहरू कसरी निर्माण गर्नेतर्फ म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यस अन्तर्गत तपाईहरुले ध्यान दिएर हेरिदिनुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। सबैभन्दा पहिला तपाईहरुले ड्र गर्नका लागि MS paint खोल्नुपर्ने हुन्छ। म त्योभन्दा पहिला तपाईहरुलाई फिगरहरू देखाउँछु। म आज यस्तो फिगरहरू ड्र गर्न गइरहेको छु। यो फिगरहरू एकदमै म्याथका लागि, म्याथमा धेरै युज हुने फिगरहरू छन्। यी फिगरहरू म तपाईहरुलाई अझ म ड्र गरेर देखाउँछु। विभिन्न यी फिगरहरू कसरी ड्र गर्ने तपाईहरुलाई म देखाउन गइरहेको छु। सबैभन्दा पहिला म तपाईहरुलाई एउटा प्रिज्मको फिगर छ, यो प्रिज्मको फिगर कसरी ड्र गर्ने भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिला विनसँग आर घरे विनबोर्ड हानेर तपाईहरुले पी ब्रस लेखी MS paint खोल्न सक्नुहुनेछ। फिगर बनाउँदा सकेसम्म ठुलो फिगर बनाउनु होला, उता लगेर सानो बनाउन सकिन्छ। यहाँ विभिन्न टुलहरू छन्, मैले टुल युज गर्दै जानेछु, हेर्नुहोला। यो ट्रायङ्गल टुल हो, प्रिज्ममा हेर्नु। मैले मोबाइलमा पनि तपाईहरुको बनाउनको लागि यहाँ यसरी देखाए हेरेर, यहाँबाट हेरेर म बनाउँदैछु, तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले अहिले यो डे 6 को प्रिज्म बनाउँदैछु। मैले मोबाइलबाट हेरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। मैले यो ट्रायङ्गल ताने पहिला, त्यहाँ ट्रायङ्गलको कुरा छ। तपाईहरुले जुक्ति लाउनुपर्छ, यसमा कुन तान्दा कसरी गर्ने भन्ने कुरा जुक्ति लाउनुपर्छ। यसरी मैले यो ताने, फेरि अर्को ट्रायङ्गल ताने, अब तपाईको मैले यो ताने, हेर्न सक्नुहुनेछ। यो ताने, त्यसपछि फेरि मैले स्टिक हो यो, यसलाई भन्छ स्ट्रेट लाइन भने जस्तै लाइन हो यो। यसरी लाइन ताने, सिफ्ट दबायो भने सिधा हुन्छ, तर सिफ्टले कहिलेकाहीँ सिधा गरेर हामीलाई हुँदैन, हामीले आफ्नो ठाउँमा पनि लानुपर्ने हुन्छ। यसरी तान्नुभयो, त्यसपछि फेरि यसरी तान्नुभयो। यसरी तानिसकेपछि तपाईँले अब एउटा तपाईँको एउटा प्रिज्म तयार भएको छ। तपाईँले यसरी अब ए, त्यसपछि अब यसका नामहरू ए ड्यास छ, यसको ए दिएर तपाईँले अहिले ड्यास अहिले म तपाईँहरूलाई देखाउँछु। ए, त्यसपछि बी, त्यसपछि सी, त्यसपछि सी, त्यसपछि बी छ, बी ड्यास छ। अब म तपाईँ ड्यास तान्ने कसरी भन्दा होममा जाने, यही लाइनलाई थोरै सिफ्ट दबाएर तानिदिने। अब यो मोटो छ, मोटोलाई यहाँबाट हामीले पातलो बनाउन सकिन्छ। यसरी ए ड्यास, अनि त्यसपछि यतापट्टि सबै ड्यास थियो, बी ड्यास, बी ड्यास, त्यसपछि फेरि यतापट्टिको सी ड्यास गरेर यसरी हामीले एउटा फिगर बनायौँ। अब यो फिगर बनाइसकेपछि हामीले यसरी यो सिलेक्ट टुलले आफूले कभर गर्ने जति, धेरै पनि सिलेक्ट नगरौँ, अझै भएन किनभने त्यहाँ थोरै काटियो। यसरी सिलेक्ट गर्ने जति सिलेक्ट गरौँ अनि कन्ट्रोल सी गरौँ, अर्थात् कपी गरौँ, अनि विनसँग आर गरेर हाम्रो अफिस खोलौँ, विन वर्ड गरेर वा एमएस वर्ड गरेर वर्ड अफिस खोलौँ। खोलिसकेपछि हामीले क्वेसन तयार गर्नको लागि जहिले पनि लेआउटमा ल्यान्डस्केप गर्नुपर्ने हुन्छ र कोलुम 2 गर्नुपर्ने हुन्छ। अब कोलुम 2 गरियो, बाँकी क्वेसन हामीले लेखिँदै जानेछौँ। अब 1 डट, अब क्वेसनको नाम के हो लेख्दै जानेछौँ। त्यसपछि हामीले अब फिगर पठाउनु पर्यो। फिगर गर्नलाई फिगरलाई कन्ट्रोल भी गरिदिनु भयो भने पेस्ट हुन्छ, त्यो ठुलो हुन्छ। ठुलो भइसकेपछि तपाईँले यहाँ फिगरमा क्लिक गर्नुभयो भने यहाँ फर्मेट टुल खुल्छ। ऱ्याप टेक्स्टबाट तपाईँले इन फ्रन्ट अफ टेक्स्ट वा बिहाइन्ड टेक्स्ट गरेर टेक्स्ट पछि बिहाइन्ड गरेर तपाईँले यसरी सानो बनाउन सक्नुहुनेछ। अनि यसलाई जहाँ कतै लगेर कहाँ राख्नुहुन्छ राख्न सक्नुहुनेछ। एउटा फिगर रेडी भयो। त्यसै गरी म तपाईँहरूलाई अर्को फिगर पनि हेर्नेछु। यहीँबाट मेरो मोबाइलबाट म अर्को फिगर हेर्नेछु, तपाईँहरूलाई ल्यापटपको माध्यमबाट देखाउनेछु। एउटा फिगर तयार गर्यो। अब फिगरमा हामीले यस्तो कोठा कसरी बनाउने अब तपाईँहरूलाई म देखाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोला। अब हामी पी प्लसमा गयौँ। अब यहाँ यस्तो कोठाहरू हुन्छन्, हो यो कोठाहरूबाट पनि हामीले बनाउन सकिन्छ। र हामीले कहिलेकाहीँ कोठाबाट बनाउन नमिल्ने भएछ भने अब यसरी एउटा स्टिक ताने पहिला सिफ्ट दबाएर, अनि फेरि लाइन, फेरि सिफ्ट, फेरि यहीँ क्लिक गऱ्यौँ, सिफ्ट दबाएर यसरी तान्न सकिन्छ। एउटा भयो, यसरी सिफ्ट दबायो अनि फेरि सिफ्ट दबाएर यसरी तान्न सकिन्छ। यसरी हामीले फिगरलाई बनाउन सकिन्छ। यो पनि हामीले बनाउन सक्यौँ। अब त्यसपछि यी सबै तरिका एउटै हुन्। अब यो दुईटा दुईटा भुज कसरी हाल्ने, अब तपाईँले हेर्न सक्नुहुन्छ। यसरी एउटा स्टिकले तान्यो थोरै, फेरि गयो, फेरि यहीँ खोचली गऱ्यो। यसरी पनि हामीले थोरै यसलाई बराबर बनाउन यसरी आफ्नो माउस अर्थात् हाम्रो किबोर्डको चारवटा की हुन्छ दायाँ बायाँ, त्यो युज गर्न सक्छौँ। अलिक बराबर भएन भने तपाईँ इरेजर टुललाई युज गरेर डिलिट गरेर पनि यसरी सक्नुहुनेछ। इरेजर टुलको पनि युज गर्न सक्नुहुन्छ। अब यसरी यहाँ पनि तपाईँले यसरी युज गर्नु, फेरि यहाँ पनि यसरी युज गर्न सक्नुहुनेछ। यो फिगर पनि हामीले यसरी यो यिनीहरू फिगरहरू पनि हामीले तयार गर्न सकिने छ। अब तपाईँहरूलाई यो फिगरहरू तयार गर्न गाह्रो भने अब यो स्टेटमा यो कसरी बनाउने यो अब म तपाईँलाई यो देखाउँ। क्वेसन नम्बर 4 को question number what the height of prism, sorry question number 3 को कसरी बनाउने म तपाईँलाई देखाउन गइरहेको छु। अब यो मैले सेलेक्ट गरेर लान सकेँ, यसलाई यसरी सेलेक्ट गरेर अघिको जस्तै कन्ट्रोल सी गर्ने अनि यहाँ लगेर पेस्ट गर्ने, कन्ट्रोल भी गर्ने अनि यहाँ आउँछ। यसलाई ऱ्याप टेक्स्टबाट अथवा ऱ्याप टेक्स्टबाट बिहाइन्ड टेक्स्ट गरेर यसलाई सानो बनाएर हामीले जुन क्वेसनमा हो त्यो क्वेसनमा लगेर राख्न सक्छौँ। अब त्यसै गरी मैले फेरि तपाईँहरूलाई अब यो फिगर कसरी बनाउने, यो फिगर म पनि आफ्नो मोबाइलमा पनि यो फिगर हेर्छु। यो फिगर बनाउनको लागि तपाईँले हेर्न सक्नुहुनेछ कस्तो तान्ने, तपाईँले आफैले विचार गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला पेन्टमै गएँ म, यसलाई फालिदिएँ। सबैभन्दा पहिला हेर्छु यसरी मैले ठुलै बनाउन सकेसम्म ठुलो बनाएको राम्रो हुन्छ, किनभने ठुलो भयो भने तपाईँहरूलाई उता लाँदा सजिलो हुन्छ। यसरी बनाएँ। अब तपाईँहरूलाई यहाँनिर के चाहिएको छ, माथिपट्टि ट्राइङ्गल छ, ट्राइङ्गल यसरी ट्राइङ्गल जोडियो भने भयो, भएन भने तपाईँले पेन टुलको पनि सरी लाइन टुलको युज गर्न सक्नुहुनेछ। यसरी लाइन टुल युज गर्नुभयो, फेरि लाइन टुल युज गर्नुभयो, यो फेरि यसरी लाइन टुल युज गर्नुभयो, यसरी लाइन टुल युज गर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले यसरी लाइन टुल युज गर्नुभयो, फेरि यसरी यहाँ पनि लाइन टुल युज गर्न सक्नुहुनेछ, लाइन टुल युज गर्न सक्नुहुन्छ। अब सिधा भएन भने तपाईँले कन्ट्रोल जेड गर्दै काट्न सक्नुहुनेछ। फेरि तपाईँले यसलाई ड्र गर्नको लागि यसरी आफ्नो इच्छाले ड्र गर्नको लागि तपाईँले हेर्न सक्नुहुन्छ। अझै पनि भएन, तपाईँले यसरी क्लिक गर्नु अनि यसरी गर्नुभयो अनि अब अहिले भयो। त्यसपछि यसरी गर्नुभयो, यसरी यसरी गर्नुभयो, त्यसपछि यसरी गर्नुभयो। अब तपाईँले यहाँ बिचबाट फेरि लाइन लानु परेछ भने यसरी बिचबाट लाइन लान सक्नुहुनेछ, यसरी लाइन लान सक्नुहुन्छ। अझ सिधा भएन भने कन्ट्रोल जेड गर्दै तपाईँले यो गर्न सक्नुहुन्छ, अझै सिधा भएको रहन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो गऱ्यौँ अनि यो गर्नुभयो। नभए तपाईँले यहाँबाट यस्तो गर्न पनि सक्नुहुन्छ, यहाँबाट यो तान्नुभयो, यहाँबाट यो तान्नुभयो, फेरि यहाँबाट यो तान्नुभयो अनि यहाँबाट यसरी सिधा तानिदिनु भयो र यसलाई छाउने काम गर्नुभयो भने पनि तपाईँको बिचको लाइन चाहिँ सिधा हुन सक्छ। यसरी तपाईँले पनि ड्र गर्न सक्नुहुन्छ। अब यहाँ विभिन्न अरू प्रक्रिया त यो तपाईँले बिचमा यसरी दिन पनि सक्नुहुन्छ, फेरि चुज गर्नुपर्ने हुन्छ है, एकचोटि गरेर हुँदैन, फेरि चुज गर्नुपर्ने हुन्छ, यसरी चुज गर्न सकिन्छ। अब यसलाई यो भयो हाम्रो यसरी बनाउने। एबिसिडी नाम युज गर्नको लागि तपाईँले यो एबिसिडी ट्याक्क ए यहाँ युज गर्नलाई यहाँ टिक लाउने, यहाँ टिक लाउने, यसरी गर्न क्लिक गर्ने सक्नुहुन्छ। यो पनि हामीले जान्यौँ। अब यसै गरी तपाईँलाई म अब यो फिगर देखाउन गइरहेको छु, तपाईँलाई हेर्न सक्नुहुन्छ यो फिगर। अब यी फिगरहरू हामीले सकिन्छ, यो फिगर एउटै एउटै छ। यी फिगर कसरी बनाउने, यी फिगर बनाउने कसरी तपाईँले हेर्न सक्नुहुन्छ। म प्लस गरेर अझै यो फिगर कसरी बनाउने हो, यो फिगर कसरी बनाउने, यो फिगर तपाईँले मैले मोबाइलमा हेर्दैछु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो फिगर कसरी बनाउने हेर्नु है, एमएस पेन्टमा जाने, यसरी पहिला के गर्ने, यो क्लिक गर्ने, यसरी बनाउने। अनि त्यसपछि यो अब तपाईँले पहिला अरू अरू बनाउँदै जाने, त्यसपछि यो बनाउने, फेरि यहीँ चुज गर्ने, यहाँ चुज गरेर फेरि यहीँ चुज गर्ने, यसरी यहाँ चुज गर्नुभयो, यो बन्यो। यहाँसम्मको काम हाम्रो भइयो। अब के छ भने यहाँ बिचबाट तपाईँको फिगर यसरी यहाँ आएको छ, एउटा आएको छ, फेरि तपाईँले यहाँ बिचबाट एउटा फिगर यसरी यहाँ ल्याउनु भएको छ, ल्याउन सक्नुहुन्छ भयो। त्यसपछि तपाईँले फेरि यहाँबाट यसरी ल्याउन सक्नुहुन्छ, तर यहाँ डट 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 छ, डट डट डटको लागि तपाईँले सबैले सानो इरेजर युज गर्न सक्नुहुन्छ। यसरी dot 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 use गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। त्यसपछि फेरि यहाँबाट एउटा बिचबाट एउटा लाइन छ, यसरी बिचबाट स्ट्रेट तानिदिन सक्नुहुन्छ सिफ्ट दबाएर, अनि तपाईँले सिफ्ट दबाएर स्ट्रेट तानिदिन सक्नुहुन्छ। अब सकेपछि अब तपाईँलाई यहाँ लेख्ने कुराहरू त तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै यो डट डट लाइनलाई के भनेको छ भन्दा यहाँ डट डट लाइनलाई स्ल्यान्ट हाइट भनेको छ। यसरी तपाईँले एरो दिनुभयो, सिफ्ट दिएर एरो दिनुभयो, अनि फेरि यहीमा क्लिक गर्नुभयो, यसरी दिनुभयो, अनि फेरि यहाँबाट यसैमा क्लिक गर्नुभयो, यसरी दिनुभयो, यसको नाम के रहेछ? SLANT। यसरी यसको नाम SLANT, SLANT slant भनेर हाइट अब त्यसलाई अहिले सार्न सक्नुहुन्छ यसलाई थोरै पहिला स्ल्यान्ट हाइट। अनि यो बसिसकेपछि सार्न सकिँदैन, यसलाई पहिले सार्नुपर्ने हुन्छ। अनि यसरी यल दिन सकिन्छ। यहाँ अब अक्षरहरू धेरै हुन्छन्, अब तपाईँहरूले अक्षरलाई पनि चुज गर्न सक्नुहुन्छ कस्तो खाले अक्षर युज गर्ने हो भनेर। तपाईँहरू अन्त फन्टमा जस्तै अक्षरहरू हुन्छन्, यहाँ तपाईँले अक्षरहरू चुज गर्न सक्नुहुन्छ। यसरी यो खाले युज गर्ने कि कुन खाले युज गर्ने हो तपाईँले अक्षरहरू चुज गर्न सक्नुहुन्छ। यसरी हामीले फिगर बनाउन सकिन्छ। यसरी फेरि दुईवटा दिनु पऱ्यो भने यसरी यहाँ टिक लाउन सकिन्छ, यसरी यहाँ फेरि यसरी बराबर बनाउन सकिन्छ। फेरि यता पनि यहीँ क्लिक गर्ने अनि यसरी यहाँ अनि फेरि यहाँ यसरी तपाईँले गर्न सक्नुहुन्छ। यो भयो हाम्रो प्रिज्म बनाउने। यसरी तपाईँले एउटा टेक्निक लाउनुपर्छ। यिनीहरूलाई यसरी कपी गरेर टेक्स्टहरू तपाईँले लेख्न सक्नुहुन्छ। यसरी कपी गरेर सिलेक्ट गरेर अनि कन्ट्रोल सी गरेर वर्डमा लानुपर्ने हुन्छ। वर्डमा गएर कन्ट्रोल भी गर्नु भने यस्तो हुन्छ। अनि ऱ्याप टेक्स्टबाट इन फ्रन्ट अफ टेक्स्ट गरिसकेपछि तपाईँले यसरी यसलाई राख्न सक्नुहुनेछ, यसरी राख्न सक्नुहुन्छ साइडमा। यो भयो हाम्रो यसरी बनाउने कुरा। अब हामी तपाईँलाई म बक्सा बनाउनु गइरहेको छु एउटा, अब आयतनको। अब यसरी एउटा बनाउनु भयो अनि यसरी एउटा बनाउनु भयो। यसरी पनि म्याथका फिगरहरू तपाईँहरू देख्न सक्नुहुन्छ यसरी। अनि त्यसपछि यसरी यो फिगरहरू पनि हामीले सजिलै बनाउन सक्छौँ। यसरी यो पनि सक्छौँ, त्यसपछि यसरी यो पनि बनाउन सक्छौँ। यसमा हामीले नामहरू पनि लेख्न सक्छौँ। यो पनि हामीले यहीँ देख्न सकिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यी यस्ता फिगरहरू हामीले बनाउन सक्छौँ। यी पनि छड्के छड्के बनाउन। यो अलिकति गाह्रो लाग्ला तपाईँहरूलाई, यो पनि केही गाह्रो छैन, तपाईँहरूले पहिला बुझ्नुपर्ने हुन्छ। यो फिगर म तपाईँहरूलाई बनाउन गइरहेको छु, हेर्नु होला। यसलाई मैले काटिदिएँ, सिलेक्ट गरेर डिलिट गरिदिएँ। अब यो फिगरमा तपाईँले हेर्न सक्नुहुन्छ, पहिला पहिला थोरै छड्के तरिकाको यस्तो ऊ छ, के भन्छ अरे तपाईँले चतुर छ। अनि त्यसपछि तपाईँले यहाँबाट पेन टुल युज गर्न सक्नुहुन्छ, यसरी लाइन टुल युज गर्न सक्नुहुन्छ। लाइन टुलबाट यसरी लान सक्नुहुन्छ, हेर्नु। फेरि तपाईँ लाइन टुलबाट फेरि यहीँ लाइन टुल यहाँ क्लिक गरेर लाइन टुलबाट यसरी लान सक्नुहुन्छ। अनि फेरि तपाईँ लाइन टुल युज गरेर यहीँबाट यसरी लाइन टुल युज गरेर यता लान सक्नुहुन्छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ। अब तपाईँलाई कहिलेकाहीँ यस्तो बनाउनु पऱ्यो भने यसरी प्लस गरेर यसलाई यसरी तानिदिन सक्नुहुन्छ। कोडहरू जस्तै कोडहरू यसरी गरेर यसरी गरेर यसरी तानिदिन सक्नुहुन्छ। कतिपय अवस्थामा हामीलाई यसो गरेर कोड बनाउनु पर्ने हुन्छ। कोड बनाउँदा पहिला सिधा राख्ने अनि यहाँ बिचबाट तानिदिने, यसरी तानेर हामीले पनि म्याथमेटिक्सका फिगरहरू बनाउन सक्छौँ। यो पनि हामीले बनाएर अब यहाँबाट लाइन फेरि तानेर यहाँबाट यसरी लाइन छ, यसरी लाइन छ, लाइन तानेर फेरि यसलाई इरेजरले बिच बिचको भाग मेटेर डट डटको रूपमा राखिदिन सक्छौँ। यसरी हामीले म्याथमेटिक्सका फिगर बनाउन सक्छौँ। अब म तपाईँहरूलाई सर्कल कसरी, सर्कलहरूमा कस्तो कस्तो बनाउन सकिन्छ तपाईँले हेर्न सक्नुहुन्छ। यिनीहरू त हामीले अब गरिसक्यौँ। अब सर्कलमा कसरी बनाउन सकिन्छ हेर्नु। यहाँ सर्कल छ, पहिला के गर्ने, यो फिगरमा मोबाइलमा पनि यो फिगरमा पुग्दैछु। हेर्नु 80 डिग्रीवाला यो डिग्री पनि म तपाईँलाई लेख्न सिकाउँछु। यो फिगर हेर्नु होला है। यो फिगरमा गोलो बनाइयो, यसरी गोलो बनाइयो। पहिला गोलोलाई थोरै बिचमा सारियो। अब तपाईँले पेनकै युज गर्नु, लाइनकै युज गर्ने, यसरी लाइनको युज गर्नुभयो, यसरी आफ्नो इच्छाले लाइनको युज गर्नुभयो, त्यो लाइन युज गर्नुपर्ने छ। यसरी लाइनको युज गर्न सक्नुहुन्छ, यसरी लाइन, फेरि पनि लाइन युज गर्न सक्नुहुन्छ, लाइन, फेरि पनि लाइन युज गर्न सक्नुहुन्छ, यसरी लाइन युज गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ कोडहरू पनि दिन सक्नुहुन्छ। यसरी यसो प्लस गरेर यो तपाईँ यो टुललाई बुझ्नुपर्ने हुन्छ। यसलाई भन्छ कर्भ टुल, कर्भ बनाउने, घुमाउने भन्छ नि, कर्भ बनाउने। यो अहिले हेरौँ, मैले त्यहाँ टिक नलागेको भएर यस्तो भयो। मैले फेरि गएर टिक लाउनु पर्ने हुन्छ एकचोटि। यहाँ टिक लगाएँ मैले, यता छोडेर यता टिक लाउनु पर्ने हुन्छ यसरी। अब यहाँ पनि यसरी टिक लगाएर अनि यसलाई प्लस गरेर अनि फेरि यहाँ छोडेर यहाँ टिक लाउनु पर्ने हुन्छ। यति बनाउनु। अब मलाई टेक्स्ट चाहिएको छ, हेर्न सक्नुहुन्छ यो फिगरमा टेक्स्ट चाहिएको छ ABCD, A पहिले फन्ट बनाउने तपाईँले सी डी। अब तपाईँले एक्स डिग्री र होममा एक्स डिग्री र 80 डिग्री बनाउनु पर्नेछ। के गर्नुहुन्छ, यहाँ 80 लेख्नुहुन्छ, यहाँ कति लेख्नुहुन्छ, एक्स लेख्नुहुन्छ। यसरी 80 र एक्स लेख्नुभयो। अब तपाईँ डिग्री बनाउने कसरी, अनि यही गोलोलाई युज गर्ने, थोरै तानिदिने, यसरी थोरै तानिदिनु पनि यो डिग्रीको रूपमा बन्छ। यसलाई सार्न पनि मिल्छ यसरी। र एकचोटि सेट भएपछि सार्न मिल्दैन पेन्टमा, फेरि यसरी सार्न मिल्छ। यसलाई थोरै तानिदिने गर्नुभयो भने डिग्रीको रूपमा बनेको छ, तपाईँले देख्नुहुन्छ। अब यसलाई सिलेक्ट गर्नु, कन्ट्रोल सी गर्नु, वर्डमा लानु अनि आफ्नो सम्बन्धित क्वेसनमा कन्ट्रोल भी गर्नु अनि यसलाई क्वेसनमा भी गरेपछि ऱ्याप टेक्स्टबाट इन फ्रन्ट अफ टेक्स्ट गरेर यसलाई सानो बनाएर जहाँ हो त्यहाँ लान सक्नुहुन्छ। यसलाई सानो बनाएर लान सक्नुहुन्छ। त्यसै गरी हामीसँग अर्को फिगर पनि रहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो फिगरहरू कसरी ड्र गर्ने, धेरै फिगरहरू छ, तपाईँले जुक्ति लगाउने मात्र हो, ड्र गर्न मुस्किल छैन। यस्तो फिगरहरू पनि ड्र गर्न सकिन्छ हामीले। तपाईँले पेन टुल र लाइन टुलको युज गरेर विभिन्न फिगरहरू तपाईँहरूले बनाउन सक्नुहुनेछ। र यी विभिन्न नयाँ नयाँ फिगरहरू मैले अर्को भिडियोमा पनि ल्याउने छु। फिगरहरू सबै लाइन टुलको युज गर्ने हो। तपाईँले लाइन टुल बढी युज हुने टुल भनेको यही हो, लाइन टुल, अनि यो कर्भ टुल, अनि यो ओभल टुल, अनि ट्राइङ्गल टुल, अनि त्यसपछि रेक्टेङ्गल। र यी टुलहरू पनि युजमा आउँछन्, यी टुलहरूलाई पनि युजमा ल्याउन सकिन्छ। यति टुलहरू हुन्छन्, यी टुलहरूलाई युजमा ल्याएर म्याथमेटिक्सको ड्र। अब तपाईँले इलेजर गर्नु पऱ्यो, यहाँ डट डट ल्याउनु पऱ्यो, इलेजर गरिदिनुहोस्, डट डट गर्नु पऱ्यो, इलेजर गरिदिनुहोस्, अनि यसरी डट डट गर्नु पऱ्यो, इलेजर गरिदिनुहोस्। यो इलेजर गर्न सक्नुहुन्छ, इलेजर गर्न सक्नुहुन्छ, बिचबिचबाट यसरी बिचबिचबाट इलेजर गर्न सक्नुहुन्छ। डट डटको रूपमा युज हुन्छ। यहाँ कलर भन्ने कुराहरू त हामीलाई खासै युज हुँदैन, किनभने हामीले क्वेसन पेपरमा कलर बनेर आएको हुन्छ पछि। अब हामीले गर्नुपर्ने कुराहरू यति नै हुन्छ। सिलेक्ट टुलको युज हुन्छ, यसरी सिलेक्ट गर्नुहोस्, यसले सिलेक्ट हुन्छ, अनि कन्ट्रोल सी गर्नुहोस्, ओडमा लानुहोस्। इलेजरको युज हुन्छ प्रायः, कहिलेकाहीँ हामी टेक्स्टको युज हुन्छ, ए को टेक्स्टको युज हुन्छ। यसरी हामीले युज गर्न सक्छौँ। अब हामीले कतिपय अवस्थामा डिग्री लेख्नु पऱ्यो भने एबाट यहीँ तानेर यसरी सानो बनाएर, सानो तानेर डिग्रीको रूपमा युज गर्न सक्छौँ। Okay, thank you so much for watching this video. यो खास गरी म्याथमेटिक्स टिचरहरूको लागि अर्थात् म्याथको क्वेसन टाइप गर्नको लागि बनाएको video. Thank you so much sir. मा बनिसकेको कुरा तपाईँले लगिसकेपछि फेरि एडिट गर्छु भन्ने मिल्दैन। तपाईँले स्टेप वाइज कन्ट्रोल जेड गर्दा यसरी एडिट चाहिँ गर्न सक्नुहुनेछ बरु। तर पेन्टमा बनिसकेपछि तपाईँले फेरि एडिट गर्छु म भनेर तपाईँले एडिट गर्न सक्नुहुँदैन। कन्ट्रोल जेड गर्दै तपाईँले एडिट गर्न चाहिँ सक्नुहुन्छ। जस्तै तपाईँले यहाँबाट बरु मेटाउने, सिलेक्ट गर्ने, यो ए राख्ने ठाउँमा सी भयो भने यसरी सिलेक्ट गरेर हटाउने तपाईँ गर्न सक्नुहुनेछ। तर पेन्टमा बनिसकेको कुरालाई भने तपाईँले एडिट गर्न सक्नु हुँदैन। बनिसकेपछि उता गइसकेपछि तपाईँ फोटोको रूपमा राखिसकेपछि यो जेपिजी फोटोको रूपमा सेभ हुने हुँदा वा पिएनजी फर्मेटको रूपमा सेभ हुने हुँदा यसलाई पुनः एडिट गर्न गाह्रो हुन्छ। अब कन्ट्रोल जेड गर्दै तपाईँले यसरी मिलाउन चाहिँ सक्नुहुन्छ। कन्ट्रोल जेड गर्दै सपोज यो लाइन तपाईँले भएन भने यसरी कन्ट्रोल जेड गर्दै मिलाउन सक्नुहुनेछ। फेरि पनि हस्, धन्यवाद। Thank you so much for watching this video.